हेलो गाइज, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल निराजन अधिकारीमा। आज यसो हामी यो मुलपानीतिर आइरहेछौँ। यो अब यहाँ देखिसक्नुभयो होला तपाईँहरूले, यहाँ रोपाइँ चलिरहेको होइन। यो हाम्रो गाउँतिर कस्तो हुन्थ्यो भने चाहिँ मै भन्ने हुन्थ्यो, अगाडि बल्ल हुन्थ्यो अनि पछाडि चाहिँ मान्छे हुन्थ्यो, हली हुन्थ्यो होइन। अनि त्यो मैको अगाडि मैमा मान्छे चढ्ने, त्यसपछि बल्ल चाहिँ अगाडि हाहा भनिन्थ्यो। यहाँ चाहिँ त्यसको ठ्याक्कै उल्टो हुँदो रहेछ, अगाडि पनि मान्छे पछाडि पनि मान्छे, अगाडिकोले तान्यो पछाडिकोले लताड्यो, त्यो हुँदो रहेछ होइन। तर चाहिँ गाउँभन्दा अब यहाँ अब फरक हुने भयो, सहर बजारको कुरा होइन, अनि फरक हुने भयो। अब मलाई यहाँ मेरो होलिया यस्तो छ होइन, अब क्या कुरा गर्ने हो। अब यहाँ हाम्रा यहीँ हाम्रा रौतला बसेका छन्, यहाँ एउटा खतरा मान्छे हो नि, यिनका कुरा अरू भने फेरि यहाँ अलि अर्कै कुरा हुन्छ, त्यही भएर यिनका कुरा नगरौँ। अब हाम्रो त्यहाँ मान्छेहरू हुनुहुन्छ, त्यहाँ रोपिरहनु भएको छ, धेरै हुनुहुन्छ। अब कसैले नबोलाए पनि कसैले रहरले आइरहनु भयो, रोपिरहनु भएको छ होइन। अब यहाँ चाहिँ के हुन्छ भने यो सुरुमा जोत्दाखेरि यसलाई सिधै जोतिन्छ, यसलाई सिधै जोतिन्छ होइन। अनि यो बिचको अलि ठुलो आली भन्ने हुन्छ, यो बिचको ठुलो आलीलाई चाहिँ अलि त्यसलाई छोडेर अनि यता साइड साइडमा जोतिन्छ। यो खेत चाहिँ यति धेरै रहेछ, हिलो नहान है, अलि हिलो नहान है यहाँ उ गर। अब यसको नाम चाहिँ हेमन्त, यसको नाम चाहिँ हेमन्त अधिकारी भन्ने मान्छे हो।
गाइस, हामी
यो चाहिँ अलि यिनी चाहिँ कुन अब यहाँकै मान्छे हुनुहुन्न होइन, कहाँ चाहिँ घर कहाँ अरे यिनको घर चाहिँ यहीँ हो अरे। अरू क्या छ त हेमन्त खर सर? हिलो सिलो, हिलो सिलो एकदम।
एकदम ठिक छ हेमन्त।
ए, हेमन्त यस्तो
हाम्रो भिडियो हेर्नको लागि अर्को च्यानलले हेमन्त अधिकारी सर्च गर्नु होला युट्युबमा, युट्युब आइडी।
यसको यसले पनि हेमन्त अधिकारी भन्ने कहाँ बनाएको छ अरे, अब त्यही पनि सर्च गर्नु होला भनेको छ। अब धेरै दिनपछि काम गर्न पाउँदाखेरि एकदम खुसी पनि लागिरह होइन। फुपूको रोपाइँतिर गइरहेको थिएँ, फुपूको रोपाइँ भन्दा नि फुपूको बिउ उक्काउन गएको थिएँ। त्यो दिन चाहिँ बिउ नआएको कारणले मेरो हात सात दुखेर म हैरान भएँ, उक्काउन सकेन राम्रोसँग होइन। अनि अहिले चाहिँ अब ठिक छ, केही भएन। अब हामी चाहिँ यो हलो पनि देखाइहालौँ न, अब यहाँको हलो कस्तो हुँदो रहेछ, मै यहाँको मै पनि हेरिहालौँ होइन। अब यहाँ चाहिँ पानी ए हिँडेर दौडिरहेको छ यो। ए यो लताड्ने, यसले लताडिन्छ, यसले चाहिँ यही हो लताड्ने होइन। यसले पछाडि एउटाले चेप्ने, यसरी खै खै गर त केटा हो, गर ल, यिनीहरूले यसरी यही गर्ने, अरू यहाँ केही गर्नु पर्दैन, अरू सबै ट्र्याक्टरले गरिसकेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब गाउँ जस्तो त अब खासै त्यस्तो रमाइलो यहाँ हुँदैन। अब हाम्रो त्यहाँ दिदी आउनु भएको छ, दिदी बिहानै आउनुभएको हो, रोप्ने भन्ने बिहानै आउनुभएको हो। अब म चाहिँ अहिले के अरे रोपाइँको रमाइलो छ भन्ने दिदी आइजानु भयो। अब ए यो यहाँ रोपाइँ त्यहाँ चाहिँ त्यहाँ रोपाइँ त्यहाँ भइरहे, अनि त्यहाँ रोपारीहरू रोपिरहेका छन्। अब यहाँ चाहिँ माथि त्यहाँ चाहिँ बिउ सिउ उक्काइरहनु भयो होइन। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, हाम्रो शरीर पुरा देखा केटा होइन। अब यस्तै छ जिन्दगानी। अब माथिदेखि आउँदाखेरि अलि सफा कपडा लगाएर आइरहेको थियो, अब यहाँ आएर अब त्यो सफा कपडासँग अब यस्तो यहाँ कामसाम गर्नु भएन भनेर यो छोराले यस्तो कपडा दिदियो, यस्तो कपडा लगाइएछ होइन। अब जिन्दगी खासमा भन्ने हो भने पढाइ मात्र सबै कुरा हो जस्तो मलाई लाग्दैन पहिलो कुरा होइन। पढाइ लगायत अरू कुराहरू पनि हामीले सँगसँगै गर्नुपर्छ, चाहे त्यो काम होस् चाहे अरू कुनै काम होला होइन। त्यस कारणले गर्दाखेरि यो पनि हाम्रो एउटा संस्कृति जस्तै हो, यो छुट्टै प्रकार फरक फरक हुन्छ। थारूहरूले छुट्टै गर्छन्, हामीले छुट्टै गर्छौँ, अरूले छुट्टै गर्छन्। त्यस कारणले गर्दाखेरि बोलाइयो अनि आइयो, गरिरहेछौँ, रोपाइँ गरिरहेछौँ होइन। अब रोप्न त खासै मलाई त्यस्तो आउन्न होइन, अब यस्तो यस्तो लताड्न एकचोटि त हामीले त्यस्तो त केही भएन, आउँछ। अब
आउन फडा।
रोपाइसकेर आइहाल्यो होइन। अहिले चाहिँ म घरभन्दा एकदम माथि नै छु। रमाइलो भयो होइन, रमाइलोसँग बित्यो। धेरै दिनपछि काम गर्ने अवसर। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला है त।